बिना प्रतिस्पर्धा चाहिँ बुझाइयो भनेर राष्ट्रघात भयो भन्ने मुद्दामा उपत्यका बन्द गर्दै गर्दा आज तोडफोडहरू भए। वीर अस्पताल पुग्दै गर्दाखेरि एउटा एम्बुलेन्स जाममा पर्यो अनि एम्बुलेन्सभित्र रहेकी एउटा गर्भवती महिलाको एम्बुलेन्सभित्र मृत्यु भयो। के तपाईँले यो समाचार सुन्नुभयो? सुन्नु भएन। त्यसो भए के काङ्ग्रेसले बन्द नगरेर गल्ती गर्यो या सही गर्यो? के यो बजार बन्द गर्नलाई काङ्ग्रेसको जिल्ला सभापति जितनारायणजी या शशीजी यहाँको नेतृत्व गरिरहेको या अरू अग्रज नेताहरू कोही या युवाहरू बजार बन्द गर्नुहोस्, बजार बन्द गर्नुहोस् भोलि यो मुद्दामा भन्दै आउनुभयो? आउनु भएन। के गल्ती गर्यो काङ्ग्रेसले? प्रतिपक्ष, त्यो प्रतिपक्ष सम्झिनुहोस् एमाले र माओवादीका मित्रहरू कि त्यो बेलामा नेकपा एमाले प्रतिपक्षमा थियो र 48देखि लिएर 50-51 सालसम्ममा 11-12 चोटि उपत्यका बन्द र नेपाल बन्द भएको थियो। अनि यस्तो समाचार आयो 12बाट कि बन्द भयो र बन्दमा एउटा बस कुद्दै गरेको बसलाई बन्द गर्दै गरेका कार्यकर्ताले रोके अनि त्यो बसलाई आगो लगाए। सबै कुदेर भागेर निक्लिँदै गर्दा आगोले झ्याप्प जलेपछि बाहिर निक्लेकी आमाले मेरी छोरी छ भित्र भन्दै कुद्दै भित्र जान खोज्दा ढोकामा रोकियो अनि काजल खातुन नाम गरेकी 3 वर्षकी बालिका त्यो बस सँगसँगै जलेर खरानी भइन्। के यो समाचार सुन्नुभयो काङ्ग्रेस प्रतिपक्षमा भएको बेला? के त्यस्तै गर्नु पर्थ्यो काङ्ग्रेसले? त्यसो भए होइन, काङ्ग्रेसले जिम्मेवार ढङ्गले भूमिका गरेको छ, काङ्ग्रेसले सरकारलाई सघाउने कुरामा सघाएको छ, काङ्ग्रेसले सरकारलाई आलोचना गर्ने कुरामा गरेको छ भनेर सोच्ने हो भने तपाईँले रुख चिन्हमा मत दिने हो। प्रश्न अहिले मेरो पार्टीलाई को सरकार बनाउने होइन, यो सरकार हटाउने पनि होइन, मात्रै के हो भने अहिले 21 महिनामा सरकारले गरेको ठिकै छ, जिताएर पठाइदिनुहोस्, यसरी नै काम गर्न दिनुहोस्, बुढी गण्डकी बुझाउँदै गरौँ, निर्मला पन्तहरू मारिँदै गरौँ, एनसेलको यस्तै भ्रष्टाचार होस्, व्हाइट बडीको हिसाब किताब यसरी छोपियोस्, अथवा तपाईँले दिएको मतले यी सबै कुरा पर्दाफास गरेर सरकार सच्चिएर आओस्। कम्युनिस्ट पार्टीका कार्यकर्ताले पनि भोलि मैले दिएको मत बमोजिम मेरो सरकार सच्चियो, 79को निर्वाचन चाहिँ हामी जितेर काङ्ग्रेसलाई देखाउँछौँ भन्ने खालको मनोबल तपाईँले आफूले उठाउनलाई पनि यो जरुरी छ। त्यसैले म तपाईँहरू सबैलाई अन्तिममा आग्रह गर्न चाहन्छु, आदरणीय दिदीबहिनी दाजुभाइहरू, एउटा अध्यात्मको मन मानसिकता हाम्रो हृदयमा अभिवृद्धि गरौँ, यो समाजलाई गाँसेर नेपाल देश बनाउने सङ्कल्प गरौँ, त्यो दिशामा जानलाई जिम्मेवार ढङ्गले कर्म गर्ने प्रयत्न गरौँ, त्यो दिशामा जानलाई सच्चिनलाई दबाब दिने गरी हामी निर्णय गरौँ। त्यो कर्म गर्नका लागि तपाईँहरूले गर्न सक्नुहुनेछ। र प्रतिमाजीले विजयी भइसके पछाडि आफ्नो छोरी प्रिया या प्रज्वल छोराका लागि घरलाई दिने समय आफ्नो छोरा गुमाएकी आमालाई अत्यन्त हृदयका साथ मेरो आमाको रूपमा भनेर प्रेम र केयर गर्ने कुराका साथ तपाईँले यो वडाको केयर पनि उत्तिकै ममत्वका साथ गर्न सक्नुहुनेछ। मैले सबैको अनुहारमा हेर्दै गर्दाखेरि अनुभूति गरेको छु, जे पर्ला जसो होला, विश्वलाई हिजो वडाध्यक्ष बनाएका थियौँ, आज एउटा छोरी आउँदै गर्दाखेरि यी छोरीलाई दिएर अगाडि बढाउँ भन्ने तपाईँहरूको मानसिकता मैले देखेको छु। त्यो मानसिकता बमोजिम को काङ्ग्रेस हुनुहुन्छ को कम्युनिस्ट हुनुहुन्छ यो कुरा छोडिदिउँ, आफ्नो ठाउँमा राखौँ, तर यहाँ दिने निर्णयले एउटा जिम्मेवार मान्छेलाई चलाउनलाई दिउँ। मात्रै प्रतिमाजीको कुरो होइन, यसबाट दिने सन्देशको कुरा हो। त्यो सन्देश बमोजिम सरकारलाई सच्याउनलाई पनि मत दिउँ। म त्यही अपिल र आग्रह तपाईँहरूलाई गर्न चाहन्छु। र फेरि पनि अन्तमा यो गाउँठाउँका आदरणीय आमाहरू बुबाहरूसँग भेट्न पाइयो, जिन्दगीमा पहिलोचोटि यो गाउँमा आएर बोल्न पाइयो। अहिलेलाई मैले भूमिकाको रूपमा मात्रै बोलिरहेको छु र मलाई आशा छ कि निर्वाचनको परिणाम नेपाली काङ्ग्रेस पार्टीको पक्षमा आउनेछ, रुख चिन्हको पक्षमा आउनेछ। विजयी भइसके पछाडिको अरूतिरको र्यालीमा भाग लिँदै गर्दा कहाँ कहाँ पुगिएला थाहा छैन, मैले भन्दाखेरि पनि भनेको छु, विजयी भए पछाडि पहिलो सभाको रूपमा म जाँदै गर्दा धरानमा जानेछु, जहाँ इतिहासमा पहिलोपटक काङ्ग्रेसले जितेर परिणाम दिँदैछ। 46वटा वडामा निर्वाचन हुँदैछ, त्यसमध्येमा मैले भन्नु पर्यो भने भन्दै गर्दा विजय र्यालीमा सहभागी हुन म सहभागी हुँदै गर्दा धरानमा विजयको उपनिर्वाचनमा जानेछु, अरू ठाउँमा भन्दा पनि, अनि मैले आउनुपर्छ भनेर सोचेको यही कृष्ण मन्दिरको आँगनको प्राङ्गणमा विजय सभामा तपाईँहरूको बिचमा म आउनेछु। त्यही आग्रह गर्न चाहन्छु, त्यही जाँगर तपाईँहरूलाई बढाउनुहोस्। हामी सबै उम्मेदवार हौँ भन्ने मनोविज्ञान सोचिदिनुहोस्। केही दिन मात्रै बाँकी छ, थोरै कुनै तिक्तता चुनावमा जाँदै गर्दा नराखौँ, को कम्युनिस्ट हो को काङ्ग्रेस हो, यी हाम्रा द्वन्द्वहरू धेरै स्थायी द्वन्द्व होइनन्, ती हाम्रा आस्थाका कुराहरू हुन्, समाज प्रधान कुरा हो, देश प्रधान कुरा हो, सबै एक भएर लागौँ। यही अपिल र यही आग्रह सबैलाई गर्न चाहन्छु। र एकपटक सबैलाई हात उठाएर जोडले जय नेपाल भनिदिन अनुरोध, जय नेपाल। एकपटक फेरि भनिदिनुहोस् जय नेपाल। छतमा रहेका साथीहरू, यता पर रहेका साथीहरूलाई पनि आग्रह गरे, भोट केमा, भोट केमा? धन्यवाद, जय नेपाल।